कठै बडा बिचरा भर्खरका ती ओठ निचर्दा दुध आउला जस्तो ती नानी बाबुहरूको के अपराध थियो? यो धरतीमा जन्मिनु अपराध हो? के उनीहरू विनयजी र जमुनाजीको सन्तान भएर जन्मिनु नै महापाप हो, महाभुल हो? आज हेर्नुहोस् त, आखिर जमुनाजीको त लास फेला परिसकेको छ। ती नानी बाबुहरूलाई कतै माछाले लुच्छो कि गोहीले लुच्छो कि कठै बडा अझै पनि त्यो लास भेटिएको छैन भन्ने सुनेको छु। म त आशा गर्छु ती नानी बाबुहरू सही सलामत कतै फेला परुन्, उनीहरू जिउँदो जाग्दो भएर फेला परुन्। तर त्यो सम्भावना 0.1% मात्रै छ। ऋण लिइसकेपछि त्यसको ब्याजको स्याज स्याजको प्याज भने जस्तै चक्रवर्ती ब्याजको लपेटामा, त्यो भुमरीमा, त्यो माखे साङ्लोमा, त्यो माकुरी जालमा उनी फसेछन् र जति तिर्दा पनि नसकिने झन्डै 2 करोड भएछ। मिटर ब्याजीहरू जो शोषक छन्, जो सामन्त छन्, जो अन्यायी छन्, जो अत्याचारी छन्, तपाईँलाई थाहा छ तिनीहरू भनेका भस्मासुर जस्ता हुन्।
अब नेपाली समाजलाई तपाईँको सन्देश के हुन्छ? मान्छेले भन्छन् ऋण लागोस् तर दिन नलागोस्।
हजुर,
ऋण लागिसकेपछि यसरी हतोत्साही हुने, आत्तिहाल्ने, अतालिहाल्ने, सङ्घर्ष गरेर दुःख गरेर तिर्नुपर्छ भन्ने भावना एकातिर पन्छ्याएर मान्छेले यस्तो कदम चाल्दै गइराखेका छन्। समाज किन यसरी अब अपराधिक बनेको छ, आफूले आफैलाई हत्या गरिराखेको छ? अब के सन्देश दिनुहुन्छ अरूहरूलाई पनि? ऋण भएकाहरू धेरै हुन सक्छन्।
मान्छेहरू गति छाडा भए, मान्छेहरू मती छाडा भए, मान्छेहरू एकदमै अधैर्य भए, मान्छेहरूलाई तात तातो हात हातमा पात पातमा रिजल्ट चाहियो, रिजल्ट आफू अनुकूल नआउने बित्तिकै मान्छे आत्तिन थाले। मान्छेमा सहन सक्ने दुःख सहन सक्ने क्षमता भएन। खतरनाक खालका भ्याम्पायर जस्ता, चुसुवा जस्ता, जुका जस्ता, भोका उडुस जस्ता त्यस्ता शोषक सामन्तीहरूको कारण विनयजीले हिम्मत हार्नुभयो, हुत्यारा हुनुभयो, कायर हुनुभयो, पामर हुनुभयो, लाछी हुनुभयो। उहाँको नौनारी फत्रकै गलेछन्, ओठतालु खङरङै सुकेछन्, जीवनदेखि हार्नुभयो, थाक्नुभयो। त्यसपछि विनयजीले एउटा बडो निर्दयी फैसला लिनुभएछ। एउटा आफै पनि कलकलाउँदो 35 वर्षे लर्के जवान साँचेर बसेको एउटा एकदम युवक भनौँ, उहाँ अब अहिले हाम्रो कानुन अनुसार 40 वर्षसम्म युवा नै मानिन्छ। 40 वर्षभन्दा मुनि 5 वर्ष कम 35 वर्षको विनयजी, विनय लामिछाने, उहाँको श्रीमती जमुना रेग्मी लामिछाने र दुईवटा नाबालक नाबालिका, एकजना भर्खर पास्ने त्यही दिन मात्रै गरेको सानो बाबु अनि 2 वर्षकी सानी नानी सहित धादिङ र गोर्खा जोड्ने जुन झोलुङ्गे पुल छ त्रिशुली नदीमा हो, त्यहाँ पुगेर त्यो डरलाग्दो गर्जिरहेको नदीमा स्वाट्टै हाम फालेर आत्महत्याको कोसिस गर्नुभयो। दुर्भाग्यले भनौँ सौभाग्यले भनौँ विनयजीको उद्धार भएछ, उहाँ बाँच्नुभयो। आज उहाँ जिउँदो लास जस्तो भएर आफ्नो परिवार अन्त्य भएको त्यो दुर्दान्त कथा, त्यो दुर्दान्त सत्य कथाको साक्षी हुनुभएको छ।
दर्शकवृन्द नमस्कार। अस्ति भर्खरै मात्र त्रिशुली नदीमा एकै परिवारका चारजनाले हेलिएर अर्थात् हाम फालेर दुईजना बेपत्ता भएका छन्। एकजनाको मृत्यु भएको खबर आइसकेको छ भने एकजना चाहिँ उद्धारबाट बाँच्न सफल हुनुभएको छ। यो के कारणले गर्दाखेरि त्यो परिवार यो त्रिशुलीमा हेलिन पुग्यो? समाजले पछिल्लो समय यस्ता खालका दुखद दर्दनाक घटनाहरू किन बेहोरिराखेको छ? र यो पछिल्लो समयको एउटा उदाहरण मात्रै हो। समाचारमा प्राप्त जानकारी अनुसार मिटर ब्याजको कारणले गर्दा त्यो ऋण थेग्न नसकेर, साउको दबावलाई थेग्न नसकेर हेलिएको भन्ने जानकारी प्राप्त भएको छ। खास वास्तविकता के हो कुराकानीका लागि आज पुण्य गौतम PhD scholar नेकपा नेता हामीसँग हुनुहुन्छ। आउनुहोस्, स्वागतसँगै कुराकानी गरौँ। पुण्य सर, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
मैले पृष्ठभूमिमा भनेको घटनालाई कसरी हेर्नु भएको छ र थप जानकारी तपाईँसँग छ, पछिल्लो समयका विभिन्न घटनामा तपाईँ केन्द्रित हुनुहुन्छ, यो हिसाबले पनि हामी तपाईँसँग जोडिँदैछौँ।
यो खपिन सक्नुको उत्पातै दुःखदायी घटना हो। खास गरी तपाईँले भूमिकामा स्पष्ट रूपमा भनिसक्नु भएको छ। तपाईँलाई मैले यो कुन शब्दमा वर्णन गरौँ, वास्तवमा यो यस्तो दुर्दान्त हत्याकाण्ड भन्छु म यसलाई, दुर्दान्त हत्याकाण्ड हो जो तपाईँले सपनामा पनि चिताउन सक्नुहुन्न। काठमाडौँ चन्द्रागिरी नगरपालिका अवस्थित थानकोटमा विनय लामिछाने आफ्नो पेसा व्यवसाय गरेर बसेका हुन्छन्। उनको शान्त, सुखी, सानो र असाध्यै फुलबारीमय परिवार हुन्छ, नजाने कुन दुष्टको आँखा लाग्छ। विनयलाई अलिकति व्यापार व्यवसाय गर्ने सोख हुन्छ, स्वाभाविक पनि हो, आफ्नो घर पनि धान्नु पर्यो। त्यसपछि उनले अनलाइन सपिङ गर्थे क्यार, त्यो विस्तार गर्नको निम्ति केही मानिसहरूसँग ऋण लिएछन्। ऋण लिइसकेपछि त्यसको ब्याजको स्याज स्याजको प्याज भने जस्तै चक्रवर्ती ब्याजको लपेटामा, त्यो भुमरीमा, त्यो माखे साङ्लोमा, त्यो माकुरी जालमा उनी फसेछन् र जति तिर्दा पनि नसकिने झन्डै 2 करोड भएछ। मिटर ब्याजीहरू जो शोषक छन्, जो सामन्त छन्, जो अन्यायी छन्, जो अत्याचारी छन्, तपाईँलाई थाहा छ तिनीहरू भनेका भस्मासुर जस्ता हुन्। र मैले तपाईँलाई यति भनौँ कि विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक खालका भ्याम्पायर जस्ता, चुसुवा जस्ता, जुका जस्ता, भोका उडुस जस्ता त्यस्ता शोषक सामन्तीहरूको कारण विनयजीले हिम्मत हार्नुभयो, हुत्याहारा हुनुभयो, कायर हुनुभयो, पामर हुनुभयो, लाछी हुनुभयो। उहाँको नौनारी फत्रकै गलेछन्, ओठतालु खङरङै सुकेछन्, जीवनदेखि हार्नुभयो, थाक्नुभयो। त्यसपछि विनयजीले एउटा बडो निर्दयी फैसला लिनुभएछ। एउटा आफै पनि कलकलाउँदो 35 वर्षे लर्के जवान साँचेर बसेको एउटा एकदम युवक भनौँ, उहाँ अब अहिले हाम्रो कानुन अनुसार 40 वर्षसम्म युवा नै मानिन्छ। 40 वर्षभन्दा मुनि 5 वर्ष कम 35 वर्षको विनयजी, विनय लामिछाने, उहाँको श्रीमती जमुना रेग्मी लामिछाने र दुईवटा नाबालक नाबालिका, एकजना भर्खर पास्नी त्यही दिन मात्रै गरेको सानो बाबु अनि 2 वर्षकी सानी नानी सहित धादिङ र गोर्खा जोड्ने जुन झोलुङ्गे पुल छ त्रिशुली नदीमा हो, त्यहाँ पुगेर त्यो डरलाग्दो गर्जिरहेको नदीमा स्वाट्टै हाम फालेर आत्महत्याको कोसिस गर्नुभयो। दुर्भाग्यले भनौँ सौभाग्यले भनौँ विनयजीको उद्धार भएछ, उहाँ बाँच्नुभयो। आज उहाँ जिउँदो लास जस्तो भएर आफ्नो परिवार अन्त्य भएको त्यो दुर्दान्त कथा, त्यो दुर्दान्त सत्य कथाको साक्षी हुनुभएको छ। सायद उहाँलाई दसौँ हजार भोल्टको करेन्ट लागेको वा हात्तीले किचेको जस्तो अनुभूति भएको होला। कसरी उहाँले जीवन जिउने हो, आगामी जीवन कस्तो हुने हो, उहाँले किन त्यस्तो निर्दयी फैसला लिनुभयो, सुसाइड नोट लेख्नु भएछ। मैले मिटर ब्याजीहरूले हैरानी गरेको हुनाले, मैले ऋण तिर्न नसकेको हुनाले मैले आत्महत्या गरेँ। के जीवनबाट त्यसरी हार्न, थाक्न, भाग्न पाइन्छ? फेरि अर्को कुरा के छ भने हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन्। यो सङ्कटको बेला उहाँले सोच्नु पर्थ्यो, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। यो प्राकृतिक नियम हो। दुःखलाई सामना गर्नुपर्छ, चुनौतीबाट भाग्ने होइन, समस्याबाट पिठ्यौ फर्काउने होइन, सामना गर्ने हो। सामना गर्ने हिम्मत राख्नु पर्थ्यो उहाँले, तर त्यो गर्न सक्नु भएन। र त्यति मात्रै होइन, सबैभन्दा क्रूर फैसला त त्यतिखेर हुन्छ, म कल्पना पनि गर्न सक्दैन। कठै बडा बिचरा भर्खरका ती ओठ निचर्दा दुध आउला जस्तो ती नानी बाबुहरूको के अपराध थियो? यो धरतीमा जन्मिनु अपराध हो? के उनीहरू विनयजी र जमुनाजीको सन्तान भएर जन्मिनु नै महापाप हो, महाभुल हो? आज हेर्नुहोस् त, आखिर जमुनाजीको त लास फेला परिसकेको छ। ती नानी बाबुहरूलाई कतै माछाले लुच्छो कि गोहीले लुच्छो कि कठै बडा अझै पनि त्यो लास भेटिएको छैन भन्ने सुनेको छु। म त आशा गर्छु ती नानी बाबुहरू सही सलामत कतै फेला परुन्, उनीहरू जिउँदो जाग्दो भएर फेला परुन्, तर त्यो सम्भावना 0.1% मात्रै छ। र मैले यति कुरा भन्न चाहन्छु, हेर्नुहोस्, जिन्दगीमा हरेस पनि नखानु, चरेस पनि नखानु। विनयजीले जस्तो कायर भएर, पामर भएर, लाछी भएर, हुतिहारा भएर, पानी आन्द्रे भएर एक बारको अमूल्य जीवन, 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन, मान्छेको जीवन खेर फ्याँक्नु हुँदैन। उहाँले कस्तो निर्दयी फैसला गरेको र उहाँ आज बाँचिरहनु भएको छ। के यही दुःखको दिन देख्न अब भोलिका दिन के होलान् विनयजीको कल्पना गर्दा पनि तपाईँ अत्तालिनुहुन्छ।
अब नेपाली समाजलाई तपाईँको सन्देश के हुन्छ? मान्छेले भन्छन् ऋण लागोस् तर दिन नलागोस्।
हजुर
ऋण लागिसकेपछि यसरी हतोत्साही हुने, आत्तिहाल्ने, अतालिहाल्ने, सङ्घर्ष गरेर दुःख गरेर तिर्नुपर्छ भन्ने भावना एकातिर पन्छ्याएर मान्छेले यस्तो कदम चाल्दै गइराखेका छन्।
हजुर,
समाज किन यसरी अब आपराधिक बनेको छ, आफूले आफैलाई हत्या गरिराखेको छ? के सन्देश दिनुहुन्छ अरूहरूलाई पनि? ऋण भएकाहरू धेरै हुन सक्छन्।
यो नजाने किन हो, तीव्र सहरीकरणले हो कि मान्छेहरूको मनोबल किन खस्किएको, मान्छे किन यति कायर भएका हुन् मलाई थाहा छैन। मान्छेहरू आत्तिएका छन्, मान्छेहरू यो इन्टरनेट सभ्यताले झन् छटपटाएका छन्, मान्छेहरूले होस हवास गुमाएका छन्, जोसमा होस गुमाएका छन्। सानो खुसी पनि सम्हाली नसक्नु, एउटा कुनै 1 करोडको चिट्ठा कसैलाई पर्यो भने पहिला उसलाई जचाउनु पर्ने अवस्था भइसक्यो, किनभने खुसी नै सम्हाल्न नसक्ने। एउटा म्यासेज नआएको न्युमा आइफोन फुटाएर पछि आफैले आत्महत्या गरेको भारतमा यस्तो समाचार पनि मैले सुने। के भइरहेको छ आज संसारमा? एउटा म्यासेज नाथे नआउँदा जीवन खेर फ्याँक्नुपर्छ त। अस्ति न तपाईँले देखिहाल्नुभयो, एउटा टिनेजर बालकले, टिनेजर केटोले +2मा पढ्दै रहेछ, उसले लेटेस्ट फेसन मोडल बन्ने उसको सोख, उसको साथीहरूले लेटेस्ट ब्रान्डको जिन्स प्यान्टहरू कपडाहरू किनेछन्। उसले किन्न खोज्दाखेरि उसको बुवाले त के साउ सेठ कुबेरको ढुकुटी भएको घरमा जन्मिएको हो र, छैन मसँग पैसा भन्ने बित्तिकै उसले सुसाइड नोट लेखेर म बाँच्नु बेकार छ भनेर आत्महत्या गरेको पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि आत्महत्या पाप हो, आत्महत्या अत्याचार हो, आत्महत्या भनेको वास्तवमै कायरता हो भन्ने जान्दा जान्दै मान्छेहरूले किन जीवन खेर फ्याँकिरहेका छन्? मान्छे अधैर्य भए, मान्छेमा दुःख सहने क्षमता भएन, धैर्यता भएन, मान्छेमा सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ भन्ने भावनाको विकास भएन, मान्छेहरू गति छाडा भए, मान्छेहरू मति छाडा भए, मान्छेहरू एकदमै अधैर्य भए, मान्छेहरूलाई तात तातो हात हातमा पात पातमा रिजल्ट चाहियो, रिजल्ट आफू अनुकूल नआउने बित्तिकै मान्छे आत्तिन थाले। मान्छेमा सहन सक्ने, दुःख सहन सक्ने क्षमता भएन। हामीले सुनेका छौँ उहिले प्राचीन कालमा नभनौँ पौराणिक कालमा ऋषिमुनिहरू गर्मीमा एकदम प्रचण्ड टन्टलापुर घाममा अगाडि आगो बालेर, एकदम अग्निकुण्डमा आगो हरारती बालेर त्यो तापेर तपस्या गर्थे रे। अनि जाडोमा त्यसै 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 शीत प्रदेशमा कठ्याङ्ग्रिएर योग साधनाले ओतप्रोत भएको, प्रज्वलित भएको कुनै योगी, हठ योगी गएर तपस्या गर्थे रे। त्यस्तोसम्म मान्छेले आफूलाई तयार पारेका छन्। त्यसरी मान्छेहरूले आफूलाई एउटा प्रकृतिसँग जुझ्न योग्य बनाएका छन्। आज मान्छेहरू हेर्नुहोस् त, मान्छेहरू कति एकदमै सुविधाभोगी भएका छन्, मान्छे आत्तिएका छन्, मात्तिएका छन्। सुखमा उत्पात मातिने, ताईको फुरला जस्तो फुरुक फुरुक बुरुक बुरुक हुने, अनि दुःखमा मरिच जस्तो कक्रिने चाउरिने, यो खालको प्रवृत्ति। धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफेरी गर्ने, फेरि सानो दुःख कष्ट पनि सहनै नसक्ने, त्यसै त्यसै आत्तिने, कङ्कला शब्द गर्ने, कसैको प्रेम समयमै प्राप्ति भएन, कसैले यस भनेन भने आत्महत्या गर्ने, अनि यस खालको घटिया प्रवृत्ति, यसलाई म मानवीय प्रवृत्ति भन्दिनँ, डेभिल प्रवृत्ति हो, इभिल प्रवृत्ति हो। यसको निराकरण हुनुपर्छ। मान्छेले आफूलाई सुख दुःखमा समभावमा राख्नुपर्छ। यो कुनै आदर्शवादी कुरा होइन, मैले तपाईँलाई भनिहालेँ। गति छाडा हुनु भएन, मान्छे धैर्यवान हुनु पर्यो, मान्छे दुःख खप्ने सुख पनि खप्न सक्ने एउटा क्षमता हुनु पर्यो, सुख र दुःखमा समभाव राख्नु पर्यो। र मैले यहाँ के देखेँ भने विनयजीको परिवारलाई एकचोटि तपाईँ फेरि दृष्टिगोचर गर्नुहोस्। आखिर विनयजी एक्लै पनि उहाँले आत्महत्या गर्नु हुँदैन थियो, श्रीमतीलाई त आत्महत्याको लागि उक्साउनु भयो भयो, ती दुईटा लाला बालालाई कसरी त्यो त्रिशुलीमा होम्न सक्नु होला? वास्तवमै भन्ने हो भने आत्मपीडक मान्छेले आफूलाई सिद्ध्याउँछ, अरूको जीवन बाँचोस् भनेर आफूलाई सिद्ध्याउने मान्छे पनि हामीलाई थाहा छ। हुन त यासुनरी कावाबाता भन्ने विश्वप्रसिद्ध साहित्यकार अथवा कोरियाको राष्ट्रपति रोमो ह्युन अथवा नोबल पुरस्कार विजेता अर्नेस्टो हेमिङवे, जसले ओल्ड म्यान एन्ड सी जस्तो विश्वप्रसिद्ध कृति लेखेका थिए, नोबल पुरस्कार पाएका थिए, उनले पनि आत्महत्या गरेको इतिहास तपाईँलाई थाहा छ। त्यसकारण डिप्रेसनमा परेको मान्छेले त्यो फैसला लिन सक्छ, तर सिङ्गो परिवार नै समाप्त पार्ने चाहिँ निर्दयी फैसला हो। अर्को कुरा तपाईँलाई थाहा छ, त्यो श्याम परदेशी भन्ने एकजनाले सर्लाहीमा केही समय अगाडि एउटा गाउँ नै ठगिदिएछ मिटर ब्याजी। अस्ति भर्खर एउटा राय भन्नेलाई, समथिङ राय भन्नेलाई कराप झ्याप पारिएको छ। त्यस कारणले गर्दाखेरि मान्छे डिप्रेसनमा जाने, चिन्तामा जाने यस्तो प्रवृत्तिहरू अहिले बढेको छ। पछिल्लो समयको यो नकारात्मक सूचक हो, यसबाट समाज मुक्त हुनुपर्छ। समाजमा नैतिक जागरण हुनु पर्यो, मानवीय जागरण हुनु पर्यो, गाउँ गाउँ बस्ती बस्तीमा त्यो जागरण चेतना आउनु पर्यो। मान्छे सुखमा आत्तिने, सुखमा मात्तिने, दुःखमा आत्तिने होइन। मान्छे भनेको मान्छे हो। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको यो अमूल्य उपहारको रूपमा यो जीवनलाई साँच्ने हो। मान्छेले हरेस पनि नखाने हो, चरेस पनि नखाने हो, जिन्दगीमा धेरै काम गर्नु छ, जिन्दगीमा धेरै प्राप्ति गर्नु छ भनेर अगाडि बढ्ने हो, हौसला लिने हो। म यही भन्न चाहन्छु।
समय र महत्त्वपूर्ण विचारका लागि तपाईँलाई धन्यवाद छ।
म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विनयजीलाई यो हालतमा पुर्याउने को को हुन्? म विनयजीलाई भन्न चाहन्छु, तपाईँले एउटा महाभूल गल्ती त गर्नु हो विनयजी, त्यसप्रतिको पश्चाताप प्रायश्चित के हुन सक्छ भने कस कसले तपाईलाई दुःख दिए, मिटर ब्याजीहरू को को हुन् तिनको नाम सार्वजनिक गर्नुहोस्। हुन त यो घटना हुनु अगाडि नै उहाँले आत्महत्या नगर्ने, म स्ट्रङ हुन्छु भनेर मिडिया सामु आएर, पब्लिक सामु आएर, सरकार सामु आएर, जनता सामु उभिएर मलाई यी मान्छेले बर्बाद बनाउन खोजे, मेरो जीवन समाप्त गर्न खोजे भनेर तिनीहरूको हुलिया सार्वजनिक गर्नु पर्थ्यो। तर अब हेर्नुहोस्, समय घर्किसकेको छ, उहाँको परिवार समाप्त भएको छ। विनयजीले अब के गर्नुपर्छ भने ती अपराधीहरूको कालो सूची बनाएर तिनलाई नङ्ग्याएर त्यस्ता देशभरि भएका अत्याचारी मिटर ब्याजीहरूलाई कानुनको कठघरामा उभ्याउन तपाईँले मद्दत गर्नुहोस्। त्यसो भयो भने अलिकति भने पनि तपाईँको पाप प्रायश्चित हुनेछ। म यही भन्न चाहन्छु। र विनयजी, तपाईँ अब त्यो शोक, त्यो दिगन्त शोकको दलदलबाट मुक्त हुनुहोस्। थाहा छैन तपाईँले नयाँ जिन्दगी कसरी सुरुवात गर्नुहुन्छ। सुरुवात गर्नुहुने हो भने तपाईँको बाँकी रहेको नाफाको।